नमस्कार साथीहरू, हजुरहरूलाई सन्चै आरामै हुन्छ होला। हाल म साउदी अरबबाट बिहानको हजुरहरूलाई सबैजना नमस्कार छ। हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला भन्दै आज यसो पार्कतिर घुम्न आएको। कसो छ, कसो के छ, कसो तपाईँ पनि हेर्दै जानु होला। हामी चाहिँ पार्कतिर छौँ। अहिले चाहिँ पार्कमा चाहिँ एकदम हल्का रमाइलो भइरहेछ, राम्रो छ यहाँतिर। तपाईँहरूतिर कस्तो छन्? हल्का बिहान अब हल्का गर्मी बढ्दैछन्, गर्मी चढ्दैछन् यहाँतिर चाहिँ। अब हेर्न सक्नुहुन्छ तपाईँहरूको पार्क पनि। पार्कमा यस्तो दृश्य, रमणीय दृश्य छन्। यहाँतिर चाहिँ यस्तो खाले पार्कहरू बनाउँछन्। यस्तै गरी हाम्रो नेपालतिर पनि यस्तै गरी पार्कहरू बनाउने गऱ्यो भने राम्रो हुन्थ्यो होला जस्तो लाग्छ। चाहिँ एकदमै राम्रो हिसाबले म्यानेज गरेको हुन्छ। यसरी पार्कहरू चाहिँ निर्माण गरिरहेको हुन्छ। अनि यहाँतिर चाहिँ सबैभन्दा राम्रो पक्ष चाहिँ पार्कलाई राम्रोसँग व्यवस्थापन गरेर स्थानीय लोकल बासिन्दाहरूलाई एकदम सुविधा दिएको हुन्छ। यो चाहिँ एकदम ठुलो, भयङ्कर ठुलो पार्क छ। लगभग लगभग 3 किलोमिटर होला सायद यो लम्बाइ, 1.5देखि 3 किलोमिटर जस्तै, 3 किलोमिटर लम्बाइ होला यो पार्कको लम्बाइ। त यसरी डस्टबिनहरूको व्यवस्था गरिरहेको हुन्छ पार्क पार्कमा। यसै गरी अब हेर्नु न, यहाँ वरिपरि बस्ती छन्, अनि बिचमा पार्क, सर्लक्क मिलेको पार्कहरू राखेको हुन्छ। मान्छे बस्नलाई विश्रामको लागि यसरी चेयरहरू बनाइरहेको हुन्छ, कुर्सीहरू बनाइरहेको हुन्छ। अनि पानी बग्ने बिचमा नाली, ठुलो नहर बनाइरहेको हुन्छ, जस्तै हाम्रो हर्क साम्पाङ स्टाइलको यस्तो नहरहरू बनाइरहेको हुन्छ। यो नहरहरू चाहिँ धेरै ठुलो छ, धेरै अब योजनाबद्ध बनाएको भएर होला यो चाहिँ एकदम राम्रो छ। हाम्रोतिर पनि यस्तै गरी सहरी सहरी क्षेत्रहरूमा, जस्तै अब तराईको भूभागहरूमा चाहिँ डुबानहरूलाई कन्ट्रोल गर्नको लागि चाहिँ यसरी चाहिँ स्थानीय सरकारले चाहिँ यस्तो किसिमको पार्कहरू नबनाए पनि यस्तो किसिमको नहरहरू चाहिँ बनाइदिए राम्रो हुन्छ होला। अब यो पार्क बनाउनुको ठुलो हात भनेको हामी विदेशमा बस्ने मान्छेहरूकै हात हो। यहाँ काम गर्ने कर्मचारीहरू सबै विदेशकै हुन्छन्। अब नेपालतिरबाट पनि हुन्छन्, यो पार्कतिर काम गार्डनतिर काम गर्ने। बङ्गलादेशको चाहिँ म्याक्सिमम् देखिन्छ, नेपालतिर पनि हल्का देखिन्छ। अब त्यस्तै गरी अब नेपालतिर पनि यस्तै गरी किसिमको रोजगारहरूको सिर्जना गरिदिएको भए नेपालीहरू पनि किन यहाँ आएर अर्काको देशमा आएर पार्कमा काम गर्नु पर्थ्यो र? यसै सृजनात्मक भूमिका निर्वाह गरेर स्थानीय गभर्मेन्टले पनि यस्तै किसिमको प्रोजेक्टहरू गर्यो भने स्थानीय युवाहरूलाई पनि अलिकति रोजगार सिर्जना हुन्थ्यो होला। यहाँ जति पनि अब काम गर्ने कामदारहरू सबै विदेशबाट मगाएको हुन्छन् भने हाम्रो नेपालमा त आफ्नै नेपालमा उपलब्ध हुन्छ। नेपालीहरू अब दाजुभाइहरू सबै विदेशतिर लगिरहेको हुन्छ, ऊ नभएर, रोजगार नभएर। त्यसले गर्दा यस्तो सृजनात्मक अब योजनाबद्ध कामहरू गर्दै गऱ्यो अनि स्थानीय सरकारले यस्तो कामलाई प्राथमिकता दियो भने त्यहाँको स्थानीय जनताहरूलाई पनि रोजगार पायो, नेपालीहरूले पनि अब विदेशिनीबाट अलिकति जोगिने भयो। यसरी पार्कहरू निर्माण गरेको हुन्छ। जस्तै अब यहाँतिर अब धेरै नै किसिमको अब बोट बिरुवाहरू पनि रोपेको हुन्छ। धेरै यहाँ चाहिँ धेरै मात्रामा चाहिँ रोप्ने भनेको यो मेडिसिन प्लान्ट, औषधिजन्य बिरुवा। यो चाहिँ के भन्छ, यो निमपत्ता बढी रोपेको हुन्छ। यो ठाउँमा चाहिँ निमपत्ता धेरै चाँडो हुर्किने रहेछ। जस्तै हाम्रो नेपालतिरको पहाडी भूभागतिर चाहिँ त्यो पुलहरू बनाउँदाखेरि चाहिँ यस्तै खाले त्यो खोल्सा खोल्सीमा पुलहरू बनाउँदा यस्तो खाले पुल बनाउँदा राम्रो हुन्छ होला जस्तो लाग्छ। अब स्थानीय सरकारले, स्थानीय गभर्मेन्टले चाहिँ, पालिकाहरूले चाहिँ हाम्रो पहाडी क्षेत्रमा चाहिँ बनाउँदाखेरि यस्तो खाले कन्भर्ट ब्रिजहरू चाहिँ बनाउँदा राम्रो हुन्छ। यो चाहिँ अब ठुलो ठुलो ह्यान्डपाइपहरूबाट बनाएको हुन्छ। यस्तै गरी कन्भर्ट ब्रिजहरू यसरी बनायो भने यो धेरै समय टिक्छ होला हाम्रो नेपालमा चाहिँ, किनकि यहाँ पनि अब भौगोलिक बनाउको हिसाबले त यहाँ त धेरै टिक्छन्, तर नेपालमा पनि टिक्छ यो यस्तो खाले कन्भर्ट त्यो ब्रिजहरू चाहिँ। यो ब्रिजहरू चाहिँ एकदम राम्रो लाग्छ मलाई। यस्तै खाले ब्रिजहरू चाहिँ बनाए राम्रो हुन्छ होला नेपालतिर पनि। जस्तै यो पानी ट्याङ्की हो, यो चाहिँ पानी ट्याङ्की हो। यो खाने यहाँ जति पनि पार्कमा घुम्न आउनेहरूले पानीको व्यवस्थापन गरेर हुन्छ। यो चाहिँ पानी ट्याङ्की हो है साथी हो, यो चाहिँ पानी ट्याङ्की हो। यो चाहिँ राम्रो पानी हुन्छ, स्वस्थकर पानी। खुल्ला ओपन त्यो जिमशालाहरू पनि राखेको हुन्छ यो पार्कमा चाहिँ। यहाँको यसरी व्यवस्था गरेर हुन्छ। जस्तै यो पनि हेर्न सक्नुहुन्छ, यसरी नै राखेको हुन्छ पार्कहरूमा। अब काठमाडौँतिर पनि हल्का फुल्का सुरु भइसकेको छ यसो पार्कहरू राख्नलाई, यहाँ मात्रै होइन। अब बस्नलाई विश्राम गर्ने ठाउँ पनि यस्तै छ, यसो राम्रो मिलाएर राखेको हुन्छ। यो चाहिँ कपडा दान गर्ने ठाउँ है, दान पेटिका। यो चाहिँ दान गर्ने ठाउँ हो। नेपालतिर पनि यो मन्दिरतिर भयो, पार्कतिर पनि यसरी राख्दा राम्रो हुन्छ होला है। दान पेटिका यो चाहिँ यो कपडा राख्ने बक्स हो। जसले जस जसको लुगा छ राम्रो राम्रो ठिक ठिकको, जस लाउन मिल्ने खाले लुगाहरू यसरी दान गर्न मिलिन्छ। जोसँग हुँदैनन् त्यो कपडाहरू, तिनीहरूलाई चाहिँ यो लगाएर जान्छन् र युज गर्छन्। यसरी नै अब राम्रोसँग मिलाउँदै गयो र राम्रोसँग व्यवस्थित गर्दै गयो भने सहरीकरण चाहिँ राम्रै हुन्छ होला, व्यवस्थित सहरीकरण हुन्छ होला। अब यस्तै हेर्न सक्नुहुन्छ, वरिपरि घरहरू छ, यस्तो यस्तो ठुल्ठुलो घरहरू छ होइन, ठुल्ठुलो घरहरू छन्। बिचमा चाहिँ पार्क छ यहाँ चाहिँ होइन। अनि पानी बग्ने नहर, यस्तै राम्रो व्यवस्थित नहर। अब यो बस्ती डुब्दैन कहिले पनि। यो यिनीहरू चाहिँ दीर्घकालीन सोच राखेर बनाएको हुन्छ होइन। यहाँको चाहिँ यस्तो राम्रो राम्रो पार्कहरू छ, यस्तो नहरहरू बनाउनुपर्छ। स्थानीय सरकारले पनि यस्तै किसिमको थोरै थोरै के धेरै गर्न नसक्ला, यसपालि अलिकति, भोलि अर्को साल अलिकति अलिअलि गरेर बजेटहरू विनियोजन गर्दै गरेर यस्तै किसिमको पार्कहरू, यस्तै किसिमको सहरी व्यवस्थापनहरू गरिदियो भए नेपाल पनि अब राम्रो विकास हुन्छ होला। गर्नुपर्छ अब स्थानीय सरकारले पनि यस्तै किसिमको व्यवस्थापनहरू गर्नुपर्छ। यहाँबाट यस्तो ठुलो विशाल पार्क देखिन्छ कि, हेर्नुहोस् त, बिचमा सर्लक्क मिलेको ऊ छ, पानीको नहर छ। हेर्नुहोस्, यसरी हेर्नु त कति राम्रो देखिन्छ। हेर्नुहोस् त कस्तो सङ्लो पानी बगिरहेछ नहरमा। यसरी पानीको व्यवस्थापन गरेको हुन्छ र नहरको व्यवस्थापन गरेको हुन्छ यहाँ चाहिँ। हेर्न सक्नुहुन्छ, यहाँ हेर्नु कति राम्रो सर्लक्क परेको, वरिपरि हरियाली, बिचमा नहर, वरिपरि घरहरू, अनि यस्ता वरिपरि यस्ता आवासीय भवनहरू ठुल्ठुलो, र यता यो सबै आवासीय भवनहरू हुन्। र यहाँबाट यता यता गएपछि सबै त्यहाँबाट उता चाहिँ सबै औद्योगिक क्षेत्र हो सबै। यसरी निमको रुखहरू रोपेर हुन्छ। यो चाहिँ औषधि जाने रुख हो, निम पत्ता हो यो चाहिँ। सबै धेरै ठाउँमा चाहिँ यहाँ चाहिँ बढी मात्रामा चाहिँ चाँडै हुर्किएको रुख चाहिँ निम पातै देखिन्छ है। अरे निम पात चाहिँ एकदम राम्रो हुर्किँदैछ यो ठाउँमा। यसरी सहर व्यवस्था यसरी मिलाएको हुन्छ यहाँ चाहिँ। अब जस्तै उयो कन्भर्ट ब्रिज छ नि हो, यो ब्रिज चाहिँ हाम्रो पहाडी क्षेत्रको लागि एकदम राम्रो लाग्छ है मलाई। हाम्रो पहाडी क्षेत्रको लागि चाहिँ एकदम राम्रो हुन्छ यो ब्रिजहरू चाहिँ, किनकि यो ब्रिज चाहिँ एकदमै सजिलो र छिट्टो बन्ने कि, अलिकति राम्रो तरिकाले व्यवस्थापन गरेर राम्रो किसिमको म्यानेज गऱ्यो भने यो ब्रिज पनि धेरै नै टिक्छ होला जस्तो लाग्छ। यो चाहिँ फोहोर राख्ने डस्टबिन हो साथी हो। यो चाहिँ फोहोर राख्ने डस्टबिन यसरी व्यवस्थापन गरेर हुन्छ।
यसरी खोलेर पनि माथिबाट हाल्ने र तलबाट चाहिँ खोलेर लान मिल्ने बनाएको रहेछ। यो चाहिँ हाम्रो यसरी नै डस्टबिनहरूको व्यवस्था पनि गरेको छ यो पार्कमा चाहिँ यहाँनिर चाहिँ। अब हाम्रो नेपालतिर पनि यस्तै गरी टाकको व्यवस्था त गरिसकेको होला, गरिसकेको छ अहिले हल्का फुल्का, पहिलेभन्दा धेरै नै सुधार भइसकेको छ। यस्तै गरी सुधार गर्दै गयो भने हाम्रो नेपाल पनि एक दिन एक दिन यस्तै स्मार्ट पार्क चाहिँ हुन्छ होला जस्तो लाग्छ। स्मार्ट पार्क चाहिँ बनाउन सकिन्छ हाम्रो नेपालले पनि। यसरी नै गर्दै गयो भने राम्रो हुन्छ। नमस्कार साथीहरू, आजको भिडियो कस्तो छ, के कस्तो छ तपाईँहरू कमेन्ट गर्नुहोला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको भिडियो यहीँ गर्न चाहन्छु है त।